भर्खरै गठन गरिएको गोर्खा जनमुक्ति नारी मोर्चाले आज पार्टी कार्यालयमा मोर्चा जिल्ला समितिसित एउटा परामर्श सभा सम्पन्न भयो। विशेष पार्टीमा बेहतर तालमेल र सुझबुझ राखेर अघिल्ला कार्यक्रमहरू गरिनुका निम्ति सरसल्लाह गर्नका निम्ति आजको सभा सम्पन्न भएको बताएको छ।
पार्टी जिल्ला कार्यकारी अध्यक्ष रोशन राईको अध्यक्षतामा सम्पन्न उक्त सभामा नवगठित नारी मोर्चा जिल्ला अध्यक्ष शशि प्रधान लगायत उनका सम्पूर्ण कार्यकारी सदस्यहरू, जिल्ला समितिबाट महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सचिव विनय घिसिङ, दिपेन शेर्पा, सहसचिव पङ्कज छेत्री, युवा अध्यक्ष विदुर राई लगायत नारी मोर्चाका सल्लाहकारहरू तथा वार्ड पार्षदहरूको उपस्थिति रहेको थियो। सभापछि नारी मोर्चा अध्यक्ष शशि प्रधानले आफूलाई पार्टीले यति ठूलो जिम्मेवारी दिएकोमा आभारी बन्दै पार्टीको विश्वासमा खरो उत्रिने बताई। यस्तै प्रकारले नारी मोर्चा प्रवक्ता सुषमा रसाइलीले सभाबारे अधिक जानकारी दिएकी छिन्।
नारी मोर्चा प्रेसिडेन्ट जो विनय तामाङज्यू अनि थापाज्यू र छिरिङ गुरुआमाले मप्रति यति विश्वास गरेर मलाई यो पद सुम्पिनु भएको छ है। यसमा चाहिँ म अब उहाँहरूलाई म यहाँबाट यति नै मेसेज पठाउँछु कि म उहाँहरूले म प्रति यति ठुलो विश्वास गर्नुभयो र म होल कालिम्पोङ नारी मोर्चाको तर्फबाट चाहिँ म आफूले चाहिँ मेरो नारी मोर्चाको दिदी बहिनीकोबाट 100% आश गर्छु र म उहाँहरू तिनजनालाई चाहिँ म 110% म दिनु सक्छु भनेर म यहाँबाट एउटा मेसेज पठाउँदैछु, जो अनित थापाज्यू, विनय तामाङज्यू र छिरिङ गुरुआमालाई चाहिँ। र अर्को कुरा के हो भने अब 10 तारिक त मलाई त दिनुभयो, मैले एउटा कालिम्पोङ नारी मोर्चाको एउटा प्रेसिडेन्टसिप त मैले थापेँ, तर यतिको अन्तराल 6 दिनको भित्रमा मैले एउटा अफिसियल मिटिङ गर्नु मैले चाहेको थिएँ र म हिजो अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि मैले मेरो नारी मोर्चाको दिदीबहिनीहरूलाई जिम्मा दिएर म घरमा रेस्ट गरेँ र उहाँहरूले यत्रो ठुलो कार्यक्रम अब गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन्छु। र म यहाँबाट एउटा कुरा के भन्नु चाहन्छु भने जो मनमिटाउ भयो, जे भयो, जस्तो सुकै भयो है, हामी तर एउटा नारी, एउटा हामी आमा, हामी एउटा आमा भएर चाहिँ त्यो सब कुरा मनमा नराखौँ। आउनुहोस् तपाईँहरू सबैजना मिलेर गरौँ, जुटेर गरौँ। र यो चाहिँ हामीले अब नारी मोर्चाको एउटा स्लोगनलाई चाहिँ 100% सक्सेस गरेर लैजाउँ है। म त यही नै भन्छु। यहाँबाट धेरै कुरा त अब छैन, तर पनि अब कतिवटा लाग्छ, पार्टी हो, मनमिटाउ हुन्छ, अघि पछि यस्तो उस्तो त्यो सबै हुँदो रहेछ, तर त्यो सब तपाईँहरूले नलिनुहोस्, अन्यथा नलिएर आउनुहोस्, सबैजना मिलेर काम गरौँ, एकजुट भएर काम गरौँ र कालिम्पोङको एउटा स्ट्रङ मेसेज चाहिँ नारी थ्रु नारी मोर्चा चाहिँ स्ट्रङ मेसेज गरेर हामी पठाउँ कि कालिम्पोङको नारी मोर्चा चाहिँ एउटा स्ट्रङ रहेछ है भन्ने चाहिँ एउटा हामी सबैलाई हाम्रो अब जो पदमा ठुलो पदमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ स्ट्रङ मेसेज चाहिँ पठाउन चाहन्छु। यति नै हो, अरू धेरै त केही भन्नु छैन। अब हेर्नुहोस्, आज अफिसियल मिटिङ भयो, आज अफिसियल मिटिङ भएपछि चाहिँ भोलिदेखि हामी सबैजना नारी मोर्चाको दिदी बहिनीहरू सबैजना हामी भोलिदेखि चाहिँ आफ्नो आफ्नो पद अनुसार चाहिँ हामी भोलिदेखि चाहिँ काम गर्नेछौँ। यसमा चाहिँ अब जो विनय तामाङज्यूले हामीलाई अस्ति अराएर जानुभएको छ, 3 महिनाको भित्रको टाइममा हामी बुथ कमिटी फर्मेसनको लागि जुन भनेर जानुभएको छ, 3 महिनाको टाइम दिनुभएको छ हामीलाई। र हामी चाहिँ चाहन्छु कि म 3 महिना चाहिँ होइन, 2-2.5 महिनाभित्रमा सक्सेस गरेर चाहिँ देखाउँ र उहाँलाई एउटा मेसेज पठाउँ भन्ने चाहिँ मैले आफ्नो मेरो चाहना, आफ्नो मेरो सङ्कल्प चाहिँ लिएर म मेरो नारी मोर्चा दिदीबहिनीहरूसँग भोलिदेखि नै म यो काममा निस्किनेछु।
एक दुई दिन अगाडि 10 तारिक सेप्टेम्बर 2020 को दिन सेन्ट्रल कमिटीबाट सबैजना आउनुभएको थियो र सोही दिन डिस्ट्रिक्ट गोर्खा जनमुक्ति नारी मोर्चा डिस्ट्रिक्ट कमिटीका पदाधिकारीगणहरू चयन भएका थिए र सोही प्रकारले त्यो दिन विशेष गरेर 82जना पदाधिकारीगणहरू चुनित भएका थिए। त्यसमा हाम्रो चिफ एडभाइजर मिसेस सुषमा लामा अनि पार्टीका नारी मोर्चाका अध्यक्ष श्रीमती शशि प्रधानज्यू, त्यस्तै प्रकारले धेरैजना पदाधिकारीगणहरू चुनित भएका थिए र त्यो दिनदेखिको आजसम्म हामीले विशेष अफिसबाट केही त गरेका थिएनौँ, तर त्यसरी नै फिल्डमा काम आज 16 तारिकसम्ममा यो बिचको अन्तरालमा बिचबिचमा सबैजना व्यस्त थियो आफ्नो आफ्नो काममा, गाउँ गाउँ समष्टि समष्टि गएर काम गर्ने कामहरू भइरहेको थियो र आज विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाका प्यारेन्ट बडी सेन्ट्रल कमिटीसँग नारी मोर्चाका यही पदाधिकारीगणहरूको भेट थियो र अहिले भर्खर मात्र त्यो सकियो। र आजका दिन धेरैजना सेन्ट्रल कमिटीका पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो र त्यसमा सकिएर अहिले धेरै धेरै कुराहरू पनि भयो र त्यसको निम्ति म गुरुआमालाई केही भनिदिन अनुरोध गर्दछु।